नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1मा करिब 50,000 हेक्टर पाकेको धान बालीमा क्षति पुर्याएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा जानकारी। 3% अर्थात् 1500 हेक्टर क्षेत्रफलको धान बाली लडाएको अनुमान। बीपी प्रतिष्ठानका पदाधिकारी हटाउन संघीय सरकारले समिति गठन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन। धरान उपमहानगर 13 फुस्रेको एक घरमा आगलागी। उत्तम श्रेष्ठको घरमा आगलागी भएको प्रहरीद्वारा जानकारी। बीमा रकम असुल गर्ने उद्देश्यले झुटो विवरण पेश गरी प्रहरी कार्यालयबाट कागजात लिन आएका एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा धनुषा जनकपुर धामका श्याम कुमार शाह। सर्दु खोलामा आएको बाढीले लगाइएको जालीहरू भासिएपछि धरान 11 र 17 नम्बर वडाका सुकुम्बासी बस्ती जोखिममा, स्थानीय राजनीतिक दलका नेताले लगाए तार जाली। र प्रदेश 1 खेलकुद विकास बोर्डले 14वटै जिल्लाहरूका खेलकुद समितिहरूमा नियुक्त अध्यक्ष र उपाध्यक्षलाई बिहिबार शपथ ग्रहण। अब खबर विस्तारमा। प्रदेश 1मा करिब 50,000 हेक्टर पाकेको धान बालीमा क्षति पुर्याएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। 14 जिल्ला रहेको प्रदेश 1मा 3,40,800 हेक्टर मध्ये 3,36,000 हेक्टरमा धान रोपाई भएको थियो। त्यसमध्ये प्रारम्भिक रूपमा 50,000 हेक्टर अर्थात् करिब 15% धान बालीमा पानी र हावाहुरीले क्षति पुर्याएको प्रदेश 1को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता राजेन्द्र उप्रेतीले जानकारी दिनुभयो। जसमध्ये 3% अर्थात् 1500 हेक्टर क्षेत्रफलमा लगाएको पाकेको धान हावाहुरीले पानीमा लडाएको कारणले काम नै नलाग्ने पूर्ण रूपमा क्षति भएको उहाँले बताउनुभयो। अन्न उत्पादनको भण्डारको रूपमा हरियो, झापा, मोरङ र सुनसरीमा सबैभन्दा बढी पाकेको धानमा हावाहुरी र वर्षाले क्षति पुर्याएको छ। मोरङमा यो वर्ष 83,300 हेक्टरमा धान रोपिएको थियो। तीमध्ये 12% अर्थात् 9,896 हेक्टरको धानमा क्षति पुगेको छ। सुनसरीको 53,000 हेक्टर मध्ये 9,700 हेक्टर र झापामा 87,500 हेक्टर मध्ये 13,125 हेक्टरको धानलाई हावाहुरी र बाढीले क्षति पुर्याएको छ। प्रदेश 1मा गत वर्ष 13 लाख टन धान उत्पादन भएको थियो। यसपालि 14 लाख टन भन्दा बढी धान उत्पादन हुने निर्देशनालयको लक्ष्य थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी हटाउन संघीय सरकारले समिति गठन गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति बनेको हो। बुधबार मन्त्रालयले मन्त्री विरोध खतिवड़ाको अध्यक्षतामा स्वास्थ्य सचिव र धरान उपमहानगरपालिकाका प्रमुख सदस्य रहेको जनाइएको छ। समितिले 21 दिनभित्र प्रतिवेदन बुझाइसक्नुपर्ने मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। प्रतिष्ठानको सिनेट सदस्यको 6% सदस्यले पदाधिकारी हटाउन सक्ने व्यवस्था रहेको छ। प्रतिष्ठानको सुधारको माग गर्दै असार 2 गतेबाट स्वास्थ्यकर्मी तथा कर्मचारी सम्मिलित संयुक्त सङ्घर्ष समिति गठन गरी आन्दोलन गर्दै आएका थिए। उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको नक्कली प्रमाणपत्र पेश गर्नुभएको थियो। धरान उपमहानगरको 13 नम्बर वडाको पुरानो बजार फुस्रेको एक घरमा भएको आगलागी नियन्त्रणमा आएको छ। उत्तम श्रेष्ठको घरमा आगलागी भएको हो। आगो नियन्त्रणका लागि जनपथ प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासहित स्थानीयवासी सक्रिय रहेका थिए। धरान उपमहानगरपालिकाको दमकलको सहयोगमा समयमै आगो नियन्त्रणमा आएकाले ठूलो क्षति हुनबाट जोगिएको प्रहरीले जनाएको छ। श्रेष्ठको घरमा पसल समेत सञ्चालनमा रहेको थियो। पसलमा पेट्रोल पनि बिक्री गरिँदै आएको थियो। भान्सा घरको ग्यासबाट आगलागी भएको प्रहरीले अनुमान गरेको छ। आगलागीबाट क्षति भने ठूलो हुन नपाएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। बीमा रकम असुल गर्ने उद्देश्यले झुटो विवरण पेश गरी प्रहरी कार्यालयबाट कागजात लिन आएका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले कागजात लिन आएका प्रदेश 2 धनुषा जनकपुर धाम उपमहानगरपालिका 4 का 31 वर्षीय श्याम कुमार शाहलाई पक्राउ गरेको हो। असोज 16 गते सवारी साधन खोलाले बगाई क्षति पुर्याएको भनी उक्त सवारीको बीमा बापतको रकम असुल गर्नका लागि प्रहरीमा प्रमाणीकरण रिपोर्ट लिन आएका थिए। प्रहरीले उक्त घटनाका विषयमा घटनास्थलको अवलोकन तथा अन्य अध्ययन गर्दा घटना असोज 16 गते नभई 14 गते भएको प्रमाणित भएपछि गलत नियतले कागजात लिन खोजेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता डीएसपी वेदप्रसाद गौतमले जानकारी दिनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। वर्षाका कारण धरानको सर्दु खोलामा आएको बाढीले लगाइएको जालीहरू भासिएपछि धरान 11 र 17 नम्बर वडामा पर्ने सुकुम्बासी बस्तीहरू जोखिममा परेका छन्। धरान 11 को 34 घरे र पृथ्वी चोक, त्यसैगरी धरान 17 को सुन्दर बस्ती जोखिममा परेको हो। जालीहरू भासिएपछि स्थानीय सरकार र स्थानीय राजनैतिक दलका प्रतिनिधिहरू बस्ती जोगाउन लागि परेका छन्। नेकपा माओवादी केन्द्र धरान 11 का अध्यक्ष जितराज राई, नेकपा एमाले नेता सुकलाल लिम्बू लगायतको पहलमा स्थानीय सरकारलाई तारजाली माग गरी लगाउने काम भएको संघीय लोकतान्त्रिक राष्ट्रमञ्च लिम्बुवानका नगर अध्यक्ष सन्जुहाङ सावा लिम्बूले जानकारी दिनुभयो। साथै उहाँले सबै राजनैतिक दलका प्रतिनिधि मिलेर तत्काल 10 थान जाली किनेर उच्च जोखिम स्थानमा तटबन्ध बनाइएको समेत जानकारी दिनुभयो। धरान 11 नम्बर वडा कार्यालयबाट 50 थान जाली जलस्रोत तथा वन डिभिजन कार्यालय इनरवालाई माग गरी चाँडै उपलब्ध गराउने समेत कुरा वडाध्यक्ष बाबुलाल लामाले बताउनुभयो। स्थानीय सरकार र सबै राजनैतिक दलहरूले यस्तै सहयोग गरिरहे सुकुम्बासी बस्तीहरू जोखिमबाट टाढा हुने सुन्दर बस्ती उपभोक्ता समूहका सदस्य टीका राईले बताउनुभयो। अब खेल खबर। प्रादेशिक खेलकुद विकास बोर्डले 14वटै जिल्लाहरूका खेलकुद समितिहरूमा नियुक्त अध्यक्ष र उपाध्यक्षलाई बिहिबार शपथ ग्रहण गराएको छ। सामाजिक विकास मन्त्री तथा खेलकुद विकास बोर्डका अध्यक्ष बलबहादुर साम्सोहाङको उपस्थितिमा बोर्ड उपाध्यक्ष बाबा मेनाङबोले नवनियुक्त अध्यक्ष र उपाध्यक्षलाई शपथ ग्रहण गराउनु भएको थियो। खेलकुद विकास बोर्डले बुधबार 14वटै जिल्लामा अध्यक्ष र उपाध्यक्ष नियुक्त गरेको थियो। शपथ ग्रहण कार्यक्रममा सामाजिक विकास मन्त्री साम्सोहाङले जिल्ला खेलकुद समितिहरूले पूर्णता पाएसँगै प्रदेश 1 को खेलकुद क्षेत्रले फड्को मार्ने बताउनुभयो। लामो समयदेखि नेतृत्वविहीन खेलकुद समितिहरूमा नयाँ नेतृत्व चयन गरिनु महत्त्वपूर्ण उपलब्धि भएको खेलकुद विकास बोर्डका सदस्य सचिव परशुराम बस्नेतले बताउनुभयो। अब कला र मनोरञ्जन। पप विधामा लोकप्रिय गायक सबिन राईको धरानमा प्रत्यक्ष प्रस्तुति हुन लागेको छ। आउँदो शनिबार धरानको बगरकोट स्थित एमएस लाउन्ज एन्ड बारमा सबिन राई सहित ब्यान्डले प्रत्यक्ष प्रस्तुति दिने भएका छन्। सबिनको ब्यान्ड the फराओको प्रस्तुति रहनेछ। युवा पुस्तामा चर्चित राईले आफ्ना लोकप्रिय गीतसँगै नयाँ गीतहरू प्रस्तुत गर्ने जनाइएको छ। सिग्नेचरको संयोजनमा सबिनको टिमले प्रस्तुति दिन लागेको एमएसका सञ्चालक जीवन मेनाङबोले जानकारी दिनुभयो। धरानका अन्य ब्यान्डले पनि साथ दिने कार्यक्रम छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1मा करिब 50,000 हेक्टर पाकेको धानबालीमा क्षति पुर्याएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयद्वारा जानकारी। 3% अर्थात् 1500 हेक्टर क्षेत्रफलको धानबाली लडाएको अनुमान। बीपी प्रतिष्ठानका पदाधिकारी हटाउन संघीय सरकारले समिति गठन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन। धरान उपमहानगर 13 फुस्रेको एक घरमा आगलागी। उत्तम श्रेष्ठको घरमा आगलागी भएको प्रहरीद्वारा जानकारी। बीमा रकम असुल गर्ने उद्देश्यले झुटो विवरण पेश गरी प्रहरी कार्यालयबाट कागजात लिन आएका एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा धनुषा जनकपुर धामका श्याम कुमार शाह।
सर्दु खोलामा आएको बाढीले लगाइएको जालीहरू भासिएपछि धरान 11 र 17 नम्बर वडाका सुकुम्बासी बस्ती जोखिममा, स्थानीय राजनीतिक दलका नेताले लगाए तार जाली। र प्रदेश 1 खेलकुद विकास बोर्डले 14वटै जिल्लाहरूका खेलकुद समितिहरूमा नियुक्त अध्यक्ष र उपाध्यक्षलाई बिहिबार शपथ ग्रहण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।